आन्दोलनका नाममा व्यक्तिगत सम्पत्ति आगजनी र तोडफोड गर्नेहरुलाई कारवाही गर्नुपर्ने माग राख्दै सुनसरीको धरानमा किटानी जाहेरी दिनेहरू बढ्न थालेका छन्। धरानका पूर्व नगर प्रमुख मनोज मेन्याङ्बोले किटानी जाहेरी दिएपछि अरू 6 जनाले पनि व्यक्तिगत सम्पत्ति आगजनी र तोडफोड गर्नेहरूलाई कारवाहीको माग राख्दै उजुरी दिएका हुन्। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन समाप्त भइसकेपछि व्यक्तिगत रेसिपी साध्ने नियतले आफूहरूको व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड भएको भन्दै आगजनी र तोडफोडमा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न माग राखेका छन्। आन्दोलनका नाममा आफूहरूको व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड गरेर क्षति पुर्याएको भन्दै सो कार्यमा संलग्नलाई कारवाहीको माग राख्दै प्रतिनिधि सभाका पूर्व सदस्य जयकुमार राई, नेपाली कंग्रेस कोशी प्रदेशका महामन्त्री उमेश थापा, नेपाली कंग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङ, धरान उपमहानगरपालिकाकी कार्यपालिका सदस्य सिर्जना नेपाल, धरान उपमहानगरपालिकाकी निवर्तमान उपप्रमुख मन्जु भण्डारी सुवेदी र उनको घरमा डेरा गरेर अध्ययन गर्दै आएकी एक युवतीले इलाका प्रहरी कार्यालय धरानमा जाहेरी दिएका छन्।
उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज झन् प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनताहरूलाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस्तो अवस्थामा म के अनुरोध गर्न चाहन्छु भने यहाँको स्थानीय अब प्रशासन, पुलिस प्रशासनको प्रमुखको नाताले पनि तपाईँले यो कुरामा चाहिँ तपाईँले डटेर हामी धरानी जनताहरूलाई चाहिँ के अरे सरकार छ, राज्य छ भन्ने प्रत्याभूति दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ, किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्।
भएका व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक ठाउँहरूमा भएका तोडफोडहरूको बारेमा, लुटपाटको बारेमा चाहिँ सम्बन्धित पीडितहरूले जाहेरी दिने, दरखास्त दिने कार्यक्रम हो। यस्तो केसहरूमा चाहिँ नेपाल सरकार वादी हुन्छ। हामी बोलीचालीमा सरकारवादी सरकारवादी भन्छौँ, वादी चाहिँ नेपाल सरकार हुन्छ, उनीहरूले मुद्दा लगाउनुपर्छ। तर जो पीडित हो, ऊ चाहिँ सूचक अथवा जाहेरवाला हुन्छ, त्यही जाहेरी दिने काम चाहिँ सम्बन्धित पक्षले आज यहाँ गरेको।
कति कुराहरू हाम्रो काबुभन्दा बाहिरका परिस्थितिहरू अलिकति त्यो घटना परिघटनालाई जोडिएर के कस्तो खालको चाहिँ अब माथिदेखि छानबिन समितिका कुराहरू हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू यो अहिले 4:30 बजीभन्दा उताको घटनाको सम्बन्धमा मैले यहाँको वास्तुस्थितिको सम्बन्धमा पनि मैले माथि भनिसकेको छु र यसलाई कसरी हुन्छ कानुनी दायरामा ल्याउनका लागि हामी प्रतिबद्ध छौँ। धरान प्रहरी यसमा सक्षम छ, हामी गर्नका लागि तयार छौँ र त्यसमा आम तमाम यहाँका जेनजी समेतका तमाम तपाईँहरू जति पनि यहाँ सचेत नागरिक समाजका अग्रजहरू आउनु भएको छ, पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू आउनु भएको छ, यहाँहरू समक्ष मैले यो चाहिँ भन्नैपर्छ, इमान्दारिताका साथ भन्नुपर्छ, यो अराजक समूहहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि यस घटनासँग जोडिएका व्यक्तिहरू यिनीहरूलाई कानुनी एउटा दायरामा ल्याउन कारवाही गर्नका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, हामी गर्छौँ।
उनीहरूले इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुलाई जाहेरी दिएका हुन्। जाहेरी दर्ता गर्नेहरूले आगजनी र तोडफोड कार्यमा संलग्नहरूको फुटेज, फोटो, सीसीटीभी फुटेज लगायतलाई आधार बनाएर 13 जना विरुद्ध किटानी जाहेरी दिएका छन्।